नमस्कार, लायन्स मिररमा स्वागत छ। म मनकृष्ण श्रेष्ठ। कार्यक्रममा हामी लायन्स क्लबले गरिरहेका कामबारे तपाईहरूलाई जानकारी दिइरहेका छौँ। लायन्स क्लब निस्वार्थ भावले समाजसेवा गर्ने एक अन्तर्राष्ट्रिय सामाजिक संस्था हो। मानवीय सेवा नै मुख्य कामका रूपमा गर्दै आएको यस अन्तर्राष्ट्रिय सामाजिक संस्थाको केन्द्रीय कार्यालय अमेरिकामा छ। 200 भन्दा बढी देशहरूमा फैलिएर रहेको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गत 49,000 भन्दा बढी क्लब र करिब 14 लाख सदस्यहरू रहेका छन्। राजनीतिक, धार्मिक तथा जातीय वा वर्गीय भेदभाव भन्दा माथि रहेर सामाजिक सेवा गर्ने विश्वको सबैभन्दा ठूलो र व्यवस्थित संस्थाका रूपमा लायन्स क्लब परिचित छ। लायन्स क्लबको सदस्य बन्न क्लबका नियमहरूको पालना गर्दै सामाजिक कार्यमा सहभागिता जनाउने प्रतिबद्धतासहित वार्षिक शुल्क पनि तिर्नुपर्छ। नेपालमा पहिलो पटक सन् 1971मा लायन्स क्लब अफ विराटनगरको स्थापना भएको थियो। त्यस यता अहिले पनि लायन्स क्लब गठनको प्रक्रिया जारी छ। नेपालमा अहिलेसम्म 2084 लायन्स क्लबहरू छन् भने 45,926 लायन्स सदस्य रहेका छन्। त्यसो त लायन्स क्लबहरूले विभिन्न समाजसेवा कार्यक्रमहरू आयोजना गर्ने गरेका छन्। प्राकृतिक विपदको बेला समस्यामा परेका नागरिकहरूलाई बिना स्वार्थ सहयोग जुटाएर हस्तान्तरण गर्ने मात्रै होइन, अनाथहरूलाई समेत लायन्स सदस्यहरूले सहयोग गर्ने गरेका छन्। व्यक्तिगत कामबाट समय निकालेर सामाजिक सेवाका काममा समय र रकम खर्च गर्ने संस्थाका रूपमा लायन्स क्लबहरू रहेका छन्। नेपालमा क्रियाशील लायन्स क्लबहरूले बाढी पहिरो जस्ता विपदका बेला अत्यावश्यक खाद्यान्नदेखि राहत सामग्री सहयोग गर्नेदेखि रक्तदानका कार्य समेत सञ्चालन गर्ने गरेका छन्। त्यसबाहेक निशुल्क आँखा उपचार, मधुमेह परीक्षण, जटिल प्रकारका बिरामीहरूलाई आर्थिक सहयोग समेत लायन्स क्लबहरूले गर्ने गरेका छन्। गरिब असहायहरू बालबालिकालाई शैक्षिक सामग्री सहयोगदेखि नदी सरसफाइका कार्यक्रम समेत नेपालका क्रियाशील लायन्स क्लबहरूले स्वयंसेवी रूपमा गर्ने गरेका छन्। दर्शकहरू, हामी कार्यक्रम लायन्स मिररमा लायन्स क्लबका विभिन्न गतिविधिका साथै विषय विज्ञसँग पनि गहन कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी डिस्ट्रिक्ट 325 एल अन्तर्गतका लायन्स क्लबहरूले गत मे महिनामा गरेका सामाजिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ।
We serve अर्थात् हामी सेवा गर्छौँ भन्ने मूल नाराका साथमा स्थापना भएका देशका विभिन्न स्थानका लायन्स क्लबहरूले गत मे महिनामा विभिन्न कार्यक्रमहरूको आयोजना गरेका छन्। केही क्लबहरूले रक्तदान कार्यक्रमको आयोजना गरेका छन् भने केही क्लबहरूले नदी सरसफाई र निःशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरेका छन्। नेपालमा अहिलेसम्म 2084 लायन्स क्लबहरू छन् भने 45,926 लायन्स सदस्यहरू रहेका छन्। संसारभर 14 लाख बढी लायन्स सदस्यहरू अहिले पनि समाजसेवामा लागिरहेका छन्। 200 बढी देशहरूमा फैलिएर रहेको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गत 49,000 भन्दा बढी क्लब र करिब 14 लाख सदस्यहरू रहेका छन्। लायन्स क्लबको स्थापना सन् 1917 जुन 7मा मेल्भिन जोन्सले गरेका हुन्। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एलले गत मे महिनामा काठमाडौँमा विचार गोष्ठी कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा नेपालमा लायनवादको इतिहास र डिस्ट्रिक्ट 325 एलका गतिविधिहरूको विवरण दिने वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो। लायन्स क्लब अफ काठमाडौँ माछापुच्छ्रे एक्सिलेन्सले नयाँ पदाधिकारीको स्वागत कार्यक्रमको आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ सोनिगा र लियो क्लब अफ काठमाडौँ सोनिगाले सपोर्टिङ चिल्ड्रेन इनिसिएटिभ फाउन्डेसन नेपालमा रहेका बालबालिकाहरूलाई खाना, स्कुल ब्याग र अन्य आवश्यक सामग्री वितरण गरेको छ। लायन्स क्लब अफ काठमाडौँ बराह समूहले प्यौठानको स्वर्गद्वारी आश्रममा स्टेसनरी वितरण कार्यक्रम आयोजना गरेको छ। त्यस्तै लायन्स क्लब अफ तनहु दमौलीले क्षेत्रीय आयुर्वेदिक अस्पताल र सर्वेक्षण विभागलाई व्हीलचेयर हस्तान्तरण गरेको छ। लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भ र लियो क्लब अफ काठमाडौँ शुभ आरम्भद्वारा संयुक्त रूपमा ललितपुरको शङ्खमूल स्थित पाटन सिबिआरमा 31 जना अपाङ्गता भएका बाल बालिकाहरूलाई खाद्यान्न तथा स्टेसनरी वितरण कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ सीतापाइलाद्वारा लायन्स क्लब अफ काठमाडौँ म्याग्दी युथ र लायन्स क्लब अफ रामकोटसँगको समन्वयमा संयुक्त रूपमा निशुल्क मधुमेह स्वास्थ्य जाँच शिविर समेत आयोजना भएको छ। लायन्स क्लब अफ काठमाडौँ हरियालीले गुल्मीको भटकुवा आधारभूत विद्यालयमा विद्यार्थीहरूलाई स्टेसनरी, स्कुल झोला र अन्य शैक्षिक सामग्री समेत वितरण गरेको छ। त्यस्तै लायन्स क्लब अफ पोखरा हिमालयनले खुन्धार आधारभूत विद्यालयमा खाद्यान्न र पोसाक वितरण कार्यक्रम समेत सञ्चालन गरेको छ।
लायन्स क्लब अफ काठमाडौँ सोनिगा र लियो क्लब अफ काठमाडौँ सोनिगाले थानकोटमा निशुल्क स्वास्थ्य शिविरसहित लागु औषध दुर्व्यसनी र मदिरा सेवन विरुद्धको कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भले विष्णुमती नदी सरसफाई कार्यक्रमको 48औं हप्ता सफलतापूर्वक सम्पन्न गरेको छ। Lions and Leo Club of Kathmandu समर्पितले पञ्चकन्या माध्यमिक विद्यालय छाउनीमा नोटबुक वितरण कार्यक्रम सञ्चालन गर्दै उक्त विद्यालयका विद्यार्थीहरूलाई 800 नोटबुक हस्तान्तरण गरेको छ। त्यस्तै लायन्स क्लब अफ तनहुँ दमौली र लायन्स क्लब अफ तनहुँ सत्यवतीले तनहुँ दमौलीमा अवस्थित प्रहरी पुस्तकालयलाई पुस्तक हस्तान्तरण कार्यक्रम समेत आयोजना गरेका छन्। त्यस्तै Lions Club of Kathmandu Sheshmati, Temple Valley, Lions Club of Kathmandu Gaurishankar, Fight for Life Nepal र लियो क्लब अफ मिस नेवाले फर्पिङ स्थित अरुणोदय माध्यमिक विद्यालयमा मातृका आँखा अस्पतालको प्राविधिक सहयोगमा निशुल्क आँखा जाँच र निशुल्क चस्मा वितरण कार्यक्रम आयोजना गरेका छन्। Lions and Leo Club Kathmandu शुभ आरम्भले रामकोट स्थित नागार्जुन 6 मा रहेको देवी डन एकाडेमीमा 120 जना विद्यार्थीहरूलाई स्टेसनरी र खेलकुद उपकरणहरू वितरण गरेका छन्। लायन्स क्लब अफ काठमाडौँ शेषमतीले Dhumbarai Lion Old Age Care Home नेपालमा वृद्ध वृद्धाहरूलाई खाना खुवाएर दिवा खाजा सेवा कार्यक्रम सञ्चालन गरेका छन्। लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भले गोकर्णेश्वर स्थित Nepal Association of the Blind Girl होस्टेलमा दृष्टिविहीन बालिकाहरूलाई खाना खुवाउने कार्यक्रम पनि आयोजना गरेको छ। त्यस्तै लायन्स क्लब अफ काठमाडौँ बराह ग्रुपद्वारा धुम्बारा स्थित आनन्द नगर पार्कमा क्यान्सर रोगीलाई रक्तदान तथा नगद सहयोग कार्यक्रम समेत आयोजना गरेका छन्। कार्यक्रममा 20 पिन्ट रगत सङ्कलन गरी क्यान्सर रोगीलाई 30,000 रकम समेत प्रदान गरिएको थियो। Lions Club of Kathmandu Peace Eyes, Lions Club of Kathmandu Peace Eyes Together, Leo Club of Kathmandu Peace Eyes र रक्तदाता सङ्घ नेपालले भने संयुक्त रूपमा रक्तदान कार्यक्रम आयोजना गरेका छन्।
दर्शकहरू, लायन्स क्लब विश्वको सबैभन्दा ठुलो सामाजिक सेवा गर्ने अन्तर्राष्ट्रिय संस्था हो। आजको अङ्कमा ग्याट एरिया लिडर लायन्स अन्तर्राष्ट्रिय तथा पूर्व डिस्ट्रिक्ट गभर्नर शम्भु घिमिरेसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
हस्, thank you, धन्यवाद।
यहाँको नजरमा नेपालका लायन्स क्लबहरू चाहिँ कसरी चलिरहेका छन्?
नेपालका लायन्स क्लबहरू वास्तवमा एउटा पवित्र भावनाले नै अगाडि बढेका छन् मेरो विचारमा। किन भन्दाखेरि धेरै हामी समुदायमा काम गर्छौँ। समुदायमा काम गर्नलाई समुदायसँग जोडिनै पर्छ, समुदायको आवश्यकतालाई पहिचान गर्नुपर्छ। यस अर्थमा समाजमा आवश्यक परेका विषयहरूमा लायन्सले सेवा पुर्याइरहेको छ। जस्तो अहिले ब्लडको स्कार्सिटी छ, ब्लड डोनेसनमा लायन्सहरू लागेका छन्। अहिले यो झरीको मौसम छ, वर्षाको मौसम छ, प्लान्टेसन गरिरहेछन् जसले इन्भाइरोमेन्टमा सपोर्ट गरिरहेछ। अर्को हामी आँखामा काम गर्ने मान्छेहरू भनेर त पहिलेदेखि चिनिराखेका हो, आँखाका क्याम्पहरू पनि भइरहेका छन्। डायबिटिजमा त हाम्रो प्रायोरिटी प्रोजेक्टै छ, डायबिटिजमा काम गरिरहेका छन्। हरेक अहिले चाहिँ यो ब्लड डोनेसनको कार्यक्रममा पनि डायबिटिजको अवेरनेसका कार्यक्रमहरू, डिटेक्सनका कार्यक्रमहरू भइरहेका छन्। लगायतका कम्युनिटीमा के आवश्यकता पर्छ त्यो कुरा लायन्सले पुरा गर्छ। त्यस कारणले लायन्सले आफ्नो समुदायमा आवश्यक परेका कामहरू चाहिँ गरिरहेछ र त्यस कारणले म खुसी पनि छु वास्तवमा, किनभने अहिले झन्डै अब त्यो प्रसङ्ग त निस्किहाल्छ कति छन् के छन् भन्ने कुरामा होइन। अब यो छलफलमा त धेरैचोटि आइसकेका विषयहरू पनि हुन्। झन्डै अब 2000 प्लस 2200 जति लायन्स क्लबहरू नेपालभरि
नेपालभरि 2200 क्लब छन्।
छन्।
हजुर,
अब यी 2200 क्लबमा आबद्ध साथीहरू झन्डै अहिले त्यो 40-44 हजार छन्। यो सङ्ख्या त कहिलेकाहीँ घटबड हुन्छ, फेरि अहिले बढिरहेको छ कि।
हजुर,
त्यो अर्थमा चाहिँ झन्डै अब हामी 50,000 पुग्ने लक्ष्य पनि छ। तपाईँलाई एउटा सानो डाटा पनि भन्छौँ, 50,000 पुग्छौँ। त्यो 50,000 पुगेपछि एउटा लिडरसिपको पनि ठुलो अपर्च्युनिटी क्रिएट हुन्छ कि नेपालमा। त्यस कारणले मेम्बरसिप चाहिँ लिडरसिपसँग सम्बन्धित छ, मेम्बरसिप सर्भिससँग सम्बन्धित छ। त्यस कारणले सर्भिसलाई के चाहियो? मेम्बर चाहियो। हात बढाउने भन्छ नि त, सर्भिसका हात बढाउने भनेको चाहिँ सेवा गर्नको लागि त सेवाका हातहरू बढ्न पर्यो।
सेवा गर्नुको लागि
त्यो भनेको कहाँबाट आउँछ?
बढ्नु पर्यो।
मेम्बरबाटै आउँछ। त्यो मेम्बरले चाहिँ सेवा दिन्छ। त्यो सेवा गर्ने थलो त सँगै त्यो मात्र छैन, उसको व्यक्तित्व विकास, पर्सनल जुन डेभलपमेन्ट हुन्छ नि, पर्सनल डेभलपमेन्टको लागि पनि यसले काम गर्छ। लिडरसिप डेभलपमेन्टका प्रोग्रामहरू चाहिँ यसले चलाएको छ। धेरै कुरा यहाँले सुन्नु पनि भएको छ, गर्नु पनि भएको छ। लायन्सको सदस्य आफै पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि धेरै कुरा बुझ्नु पनि भएको छ। म के भन्छु भन्दाखेरि लिडरसिप डेभलपमेन्टका कुराहरूमा पनि चाहियो नि त, कसलाई सिकाउने त फेरि? आफ्नो चाहिँ नेता कसलाई भन्छ? जसको चाहिँ फलोवर्स हुन्छ होइन त। त्यस कारण फलोवर्सलाई नै फेरि हामी यहाँ नट फेरि हाम्रो लाइन्समा एउटा कुरा के छ, not only followers, त्यो आफ्नो तहको नेता छ फेरि त्यो हरेक तहमा, क्लब तहमा छ, डिस्ट्रिक्ट तहमा छ, मल्टिपल तहमा छ, इन्टरनेसनल तहमा, ग्लोबल लिडर्स जान्छ। यहाँ फलोवर्स भनेर पनि त्यो लिडरै हो। त्यस कारणले हुँदै मल्टिपल इसामे इन्टरनेसनल ग्लोबल्ली चाहिँ त्यो लिडर हो क्या, ग्लोबल लिडर हो।
क्लबदेखि तपाईँको चाहिँ डिस्ट्रिक्ट हुँदै मल्टिपल डिस्ट्रिक्ट इन्टरनेसनल
त्यो क्लबको प्रेसिडेन्ट र इन्टरनेसनल प्रेसिडेन्टको चाहिँ टच हुन्छ, direct touch, direct communication. Every line मेम्बरले हाम्रो प्रेसिडेन्टसँग कुरा गर्न सक्छ डाइरेक्ट रूपमा। भन्दाखेरि कस्तो अपर्च्युनिटी छ नि त लिडरसिप डेभलपमेन्टको भन्दा त्यो चाहिँ बेस्ट एउटा चाहिँ थलो हो जस्तो मलाई पनि लाग्छ। र वास्तवमा राम्रा कामहरू हाम्रा लायन्स क्लबले आफ्नो कमिटीमा गरिरहेको छ, बडो राम्रो कामहरू क्या। अब हजुरले हेर्नु भएको छ नि त यो blood bank, Lions blood bank के हो, एउटा एउटा उत्कृष्ट नमुना हो देश। हिजो नेपाल रेड क्रसले हामीलाई रक्त सञ्चारको सेवा दिइराखेको हो, एउटा मात्रै थियो देशभरि।
देशभरि
अहिले कमसे लायन्स रक्त सञ्चार त आयो नि हाम्रो त्रिभुवन युनिभर्सिटीसँग, सर्भिस थपियो नि त होइन, भोलि अर्कोले ल्याउला।
सँगसँगै। हजुर
हिजो त यो प्रावधानै थिएन। कतिको यो कुरा सुन्नुभएको थियो, म यसमा अलिकति बढी इन्ट्रेस्ट पनि लाग्छ, किन भन्दाखेरि म डिस्ट्रिक्ट गभर्नर हुँदा हामी 3 वर्षको कार्ययोजना बनाएको थियौँ। मभन्दा अघिल्लो म चाहिँ यो रिडिस्ट्रिक्टिङ पछिको A1 A2 B1 B2 जुन भयो नि, पहिला त हाम्रो ए थियौँ हामी डिस्ट्रिक्ट, नेपाल मल्टिपल 3 to 5 एउटा सिङ्गल डिस्ट्रिक्ट थियो, पछि A1 र सरी ए र बी भयो, अनि एलाई पनि दुई भाग गर्यो A1 A2, त्यसपछि फेरि बीलाई दुई भाग गर्यो B1 B2।
हजुर, एउटा सिङ्गल डिस्ट्रिक्ट थियो, ए र बी भयो
र म चाहिँ कति बेरको हो भने A1 A2 गर्ने बेलाको म त्यो पहिलो भाइस गभर्नर हो।
गभर्नर।
त्यो बेला हामी 3जना गभर्नर एकैचोटि इलेक्ट भयौँ क्या, हाम्रो सिट तिनटै खाली भयो।
हजुर,
त्यसपछि हामीले एउटा प्लान बनायौँ कि अब के गर्ने त, नयाँ एउटा भिजन दिनुपर्छ भन्दाखेरि ब्लड ब्याङ्क ल्याउने भनेपछि हामी इन्डियामा गयौँ, इसामे फोरम थियो बेङ्गलोरमा, त्यो बेलामा गभर्नर हुन्थ्यो विजय बज्राचार्य, अहिले हुनुहुन्न। हाम्रो अहिले महासचिव हुन्छ अजय खनाल, उहाँको एउटा चाहिँ क्लबको मिटिङबाट, जोन मिटिङबाट हामीले सुरु गरायौँ क्या यो। त्यो बेलामा वास्तवमा हाम्रो 3 to 5 A2बाटै सुरु भयो ब्लड ब्याङ्कको कन्सेप्ट, A2बाट सुरु भयो।
लायन्स ब्लड ब्याङ्कको लागि सुरुवात
त्यो A2बाट सुरु भएपछि हामीले के गर्यौँ, मल्टिपल लेभलमा पुर्यायौँ। काउन्सिलरलाई चाहिँ त्यो बेलामा काउन्सिल चेयरम्यान, त्यहाँबाट हामीले चाहिँ नि त्रिभुवन युनिभर्सिटीमा हामी एउटा त्यो प्रोजेक्ट गर्न गएको थियौँ, जुन अहिले हजुरले हेर्नुभएको छ त्यो त्रिभुवन युनिभर्सिटीको जुन हाम्रो प्राङ्गण छ त्यहाँ चाहिँ आयुर्वेद कलेज छ, आयुर्वेद कलेजसँग जग्गा, त्यो बेलामा भिसी हुनुहुन्थ्यो हिरा सर, हिरा सर भन्ने भाइस चान्सलर हुनुहुन्थ्यो, उहाँसँग हाम्रो मिटिङ थियो त्यो प्रोजेक्टको लागि भनेपछि।
आयुर्वेद कलेजको प्राङ्गणमा। हजुर
अनि हामी त ब्लड ब्याङ्क बनाउँदैछौँ हिरा सर भने भन्ने मान्छे म हो, किनभने म त्यो बेला गभर्नर छु। अनि के गर्नुपर्छ भने हजुरले यो जग्गा दिनु पऱ्यो यहीँ बनाउने भनेपछि हुन्छ ल भनेपछि अनि रुद्र सरले कोअर्डिनेट गर्ने भन्नुभयो। त्यसपछि हामीले प्रस्ताव लग्यौँ युनिभर्सिटीमा, त्यसपछि युनिभर्सिटीको चाहिँ त्यो कमिटीले पास गरिदियो, अनि जग्गा हाम्रो लायन्स ब्लड ब्याङ्कलाई प्राप्त भएर अहिले त्रिवी लायन्स रक्त सञ्चार केन्द्र हो नि त हाम्रो नाम।
हजुर,
त्यो बेलाको इतिहास पनि मैले अहिले कस्तो बेलामा सम्झाउन पाइयो, कुरा गर्न पनि पाइयो। बडो राम्रो ब्लड ब्याङ्क अहिले ए ग्रेडको विश्वमा भनौँ न नाम चलेको, जुन हामीले इन्डियामा पनि हेऱ्यौँ धेरै ब्लड ब्याङ्कहरू, त्यसको चाहिँ सीको पनि हामीले गऱ्यौँ। रुद्र सर, हाम्रो रुद्र गेवाली सरले त्यसलाई फलो, उहाँ मेरो म गराउँदा उहाँ सेकेन्ड भाइस गभर्नर हुनुहुन्थ्यो, त्यसपछि Madhukar sir first vice governor, Biju sir र हामी 3-4 जनालाई यसलाई पिकअप गर्दै गर्दै मल्टिपलमा पनि अलिक टाइम लाग्यो र आज चाहिँ नि नेपाल सरकारले पनि रिकगनाइज गरेर एउटा यो ब्लड ब्याङ्क स्थापना भएको छ। यसलाई चाहिँ मेरो यो आजको तपाईँको यो राम्रो कार्यक्रम मार्फत हाम्रो लायन्स मिरर मार्फत के पनि आह्वान गर्छु सारा हाम्रो यो कार्यक्रम हेर्ने हाम्रा लायन्स साथीहरू, अरू अरू सङ्घ संस्थाहरूलाई पनि के भने त्रिवी लायन्स रक्त सञ्चार केन्द्र मार्फत ब्लड दान गरिदिनुहोस्, त्यसलाई पनि सस्टेन गराउनु पर्नेछ।
लायन्स क्लबहरूलाई आह्वान गर्ने कि अरू सम्पूर्ण समुदाय?
आह्वान लायन्स क्लबहरूलाई पनि र अरू समुदायले पनि गर्न सक्छ, त्यो त पवित्र काम हो नि त होइन।
हजुर,
जस्तो रेड क्रसले आह्वान गर्यो हामी स्कुल कलेज होइन सामुदायिक संस्थाहरूले गर्छौँ भने जस्तै लायन्स ब्लड ब्याङ्कलाई सम्झिनु हो भने हामी 3टा 4टासम्म प्रोग्रामहरू हरेक भइरहेछ, हाम्रो छुट्टै कमिटी पनि छ, त्यसले चाहिँ काम गरेर बडो राम्रो ब्लड ब्याङ्क छ, एकचोटि भिजिट गर्दा पनि हुन्छ। यो प्रोग्राम चाहिँ एकचोटि त्यहाँ लगेर खिच्दा पनि हुन्छ यदि अनुकूल छ भने।
अवश्यले हामी हेरौँला त्यसबारे।
Thank you very much, thank you.
अनि क्लबहरूको छवि चाहिँ कस्तो छ त यो लायन्स क्लबहरूको छवि, नेपालमा रहेका लायन्स क्लबहरूको छवि?
मलाई के लाग्छ भने राम्रो नै छवि छ, किनभने उहाँहरू समुदायमा छन् नि, समुदायमा बस्नु पर्दाखेरि त एउटा केही त काम गर्नु पऱ्यो। लायन्सलाई दुई तिनवटा काम नामले चिनिन्छ। एउटा अलि अगाडि धेरै हामी गभर्नर हुने बेलामा आँखा देखाउने मान्छेहरू एउटा छवि, त्यसपछिको छवि अहिले के छ, रक्तदान गर्ने मान्छेहरू, ब्लड उपलब्ध गराउने मान्छेहरू, अर्को इन्भाइरोमेन्टमा सपोर्ट गर्ने मान्छेहरू, अर्को मेजर सुविधा जस्तो जुन भ्याक्सिनेसन छ नि त्यो भ्याक्सिनेसनमा योगदान दिने मान्छेहरू, यस्तो किसिमको चाहिँ राम्रो छवि भएको छ। त्यसमा अर्को के छ, युथ लियो प्रोग्राम छ हामीसँग, क्याम्पस क्लबका स्टुडेन्टहरू हामीले जोड्ने प्रोग्राम छ भन्दा युथहरूलाई चाहिँ नि इन्करेजमेन्ट गर्ने, मोटिभेसन गर्ने, लिडरसिपमा ल्याउने संस्था हो यो भनेर पनि अर्को छवि निर्माण भएको छ। अर्को बच्चाहरू जो छ नि 13 वर्ष 12-13 वर्ष मुनिका बच्चाहरूले चाहिँ जुन आर्ट गर्छन्, यो आर्टको छ नि पिस पोस्टर प्रतियोगिता छ नि, अर्को छ एसे कम्पिटिसन, जसले आँखा देख्दैन कि भिजुअली इम्पेयर्ड बच्चाहरूको एसे कम्पिटिसन।
भिजुअली इम्पेयर्ड
म तपाईँलाई एउटा कुरा सम्झाउँ, मलाई गर्व पनि लाग्छ, म डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि मैले फर्स्ट टाइम, अब किनभने कन्भेन्सन त धेरैचोटि हेऱ्यो तर फुल टाइम चाहिँ डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि बस्यो। म एउटा कुरा भन्छु, मेरो अन्तर्राष्ट्रिय कन्भेन्सन, मेरो धेरै कन्भेन्सन एटेन्ड गरिसकेको थिएँ त्योभन्दा पहिला पनि, तर आफू डिस्ट्रिक्ट गभर्नर हुँदा त पुरा फुल टाइम दिनु पऱ्यो।
अन्तर्राष्ट्रिय कन्भेन्सन
ह्यामबर्ग थियो जर्मनीमा मेरो शपथ ग्रहण, हामी चारवटा मात्रै गभर्नर थियौँ त्यो बेलामा त, चारवटा डिस्ट्रिक्ट। त्यहाँ के हो भने यो भिजुअल इम्पेयर्डको एसे हुन्छ। हामीले धेरै यहाँ नेपालमा के गरिरहेको थियौँ भन्दाखेरि त्यो पिस पोस्टर मात्रै गर्थ्यौँ हामी।
पिस पोस्टरलाई मात्रै फोकस गरेर
त्यहाँदेखि मैले यो भिजुअल इम्पेयर्ड बच्चाहरूको पनि प्रतियोगिता हुँदो रहेछ। टपिक्स के त, जेमा हामीले एसे के भन्छ पिस पोस्टर बनाउँछौँ त्यही टपिक्समा चाहिँ एसे लेख्ने प्रतियोगिता हुँदो रहेछ।
पिस पोस्टरको त्यही टप
त्यो एउटा कुरा। अनि अर्को त्यहाँ अवार्ड भएको कुरा के थाहा पाएँ मैले भन्दाखेरि बेस्ट क्लब कसले पायो इन्टरनेसनल भन्दा डायबिटिजमा काम गर्ने क्लब, नामै Lions Club of Kathmandu diabetes, त्यस्तो भने जस्तै एउटा कुन चाहिँ युरोपको क्लबले पायो best award. Lions Club of Kathmandu environment भनेपछि हजुर इन्भाइरोमेन्ट मात्र काम फोकस के, Lions Club of blood donors,
speciality club ब्लडसँग मात्रै काम गर्ने
ब्लडसँग ऊ एउटै मात्र काम गर्छ, ब्लड काम चाहिँ हजुरको क्लबलाई सम्झिनु पऱ्यो, डायबिटिजको लागि मेरो क्लबलाई सम्झिनु पऱ्यो, अर्को इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि सम्झिनु पऱ्यो, यसैको लागि त्यस्तो प्राथमिकता रहेछ, त्यस्तो जिद्दो रहेछ क्या इन्टरनेसनलमा पनि भयो। ओहो नेपालमा त हामी धेरै पिस पोस्टर पनि गऱ्यौँ, मेरिट अवार्ड पनि पाएको छौँ कतिचोटि, यो प्रतियोगिता गर्नु पऱ्यो नेपालमा भन्ने मलाई लाग्यो। मैले यहाँ आएँ, एउटा कमिटी बनाएँ। हाम्रो विमल पौड्याल आँखा अस्पतालमा हुन्थ्यो, म आँखा अस्पतालको पनि मेम्बर हो आजीवन सदस्य। अनि मैले विमललाई भनेँ दाइ भाइ भनिन्छ नि त, एउटा प्रतियोगिता गर्नु पऱ्यो।
हजुर,
उहाँ चाहिँ त्यो मेरो रिजन चेयरम्यान अथवा केमा हुनुहुन्थ्यो, अनि कमिटीमा को छ भन्दा कोही साथीहरूको हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो सायद। अनि उहाँले बच्चाहरू विभिन्न स्कुल छ नि त जम्मा गर्नुभयो, नमुना मच्छेन्द्र हाम्रो चाहिँ नि यहाँको युनिभर्सिटीसँग एउटा स्कुल छ, ल्याबोरेटरी स्कुल, अनि जिल्ला भैरवा कता कताबाट 20-50 जना 100 जना बच्चाहरू जो भिजुअली इम्पेयर्ड छ, पुरा देख्दैन, त्यस्तो बच्चाहरूको प्रतियोगिता हामीले गऱ्यौँ। सौभाग्य भनौँ अथवा त्यो लकी म भनौँ, गभर्नर भनौँ, म मेरो होम क्लबले स्पोन्सर गरेको बच्चा फर्स्ट भयो
एसए कम्पिटिसनमा
एसए कम्पिटिसन यहाँ नेपालभरिमा हामीले गऱ्यौँ, नेपालभरि फर्स्ट भयो।
हजुर,
इन्टरनेसनलमा पठायौँ, लकिली त्यही नै विश्व टप भयो,
यहाँ विश्व टप पनि नेपालले पाएको छ
नेपाल नै पायो त्यो वर्ष। त्यो कुरा अहिलेसम्म हाइलाइट भएको छैन, किनभने अब हामीले त भन्न हिँड्ने कुरा पनि भएन।
भएन।
अब तपाईँलाई आजको यो टेलिभिजनमा सबै थाहा पाउँछन् पनि साथीहरूले। र हाम्रो चाहिँ धनराज सरले जुन बुक निकाल्नु भएको छ एउटा हाम्रो लाइन शताब्दीमा लाइन्स, त्यो किताबमा लेखिया पनि छ।
शताब्दीमा लायन्स
अर्को हाम्रो एउटा अहिले पिडिजी फोरमको डायरी बनाएको त्यसमा लेखिया छ, एउटा हिस्ट्री हो नि त नेपालको। नेपालको आशिष कार्की भन्ने भोजपुरको बच्चा हो, जहाँ नमुना मच्छिन्द्रमा पढ्थे त्यो बच्चा, उसले लेखेको एसे
एसए वर्ल्डको नम्बर 1 भयो
नम्बर 1 भएर मेरो त्यो जर्मनमा हाम्रो त्यो मैले सिकेर आएँ, यो गर्नु पर्यो। लकिली होइन, भगवान्को कृपा, सबैको माया, लायन्सको सद्भाव, नेपालको लायन्सको, त्यो बच्चाको फर्स्ट भयो। म डिस्ट्रिक्ट गभर्नरको नाताले म चाहिँ त्यहाँ उपस्थित थिएँ, मेरो होम क्लबले स्पोन्सर गरेको हुनाले मेरो प्रेसिडेन्ट त्यहाँ उपस्थित, अनि उसको फ्यामिलीको मान्छे जानुपर्ने, अब ऊ गाउँको मान्छे आउन सक्नु भएन, उसको बुवा आउन सक्नु भएन, म आउन सक्नु भएन। त्यसपछि स्कुलको म्याडम उहाँको चाहिँ गाइड हुनुहुन्छ नि, जसले आँखा देख्नु हुनु त गाइड चाहियो, सहारा चाहियो, उहाँ गएर हामी चारजनालाई लायन्स क्लब अन्तर्राष्ट्रिय बोलाएर $5000 पुरस्कार हाम्रो बच्चाले पाएको छ, त्यो म गभर्नर हुँदा। यो कुराहरू अलि आएको छैन कि, त्यस कारणले त्यो सानो सानो बच्चा 13 वर्ष मुनिको बच्चा हुनुपर्छ, पिस पोस्टरमा $5000 पाउँछ, मेरिट अवार्ड $500 पुरस्कार पाउँछ, त्यो त धेरैचोटि हामीले पाएको छौँ नेपालले।
$500
त्यस कारणले यो गर्ने। अर्को स्पेसलिटी जुन क्लब भन्यो नि, डायबिटिजको लागि भयो, त्यसपछि ब्लड डोनर्सको लागि भयो, इन्भाइरोमेन्ट what ever के आफ्नो इच्छा छ, आफ्नो समुदायमा जे आवश्यक छ त्यसको प्रायोरिटी गऱ्यौँ भने हुन्छ। अनि मैले के भने साथीहरूलाई आएर भने बिएनबी हस्पिटल के को लागि बनाएको, विशेष त सबै सेवा छ तर हार्ट जर्नीमा हामी सम्झिन्छौँ नि, प्रसुति सबै सेवा छ नि त, तर विशेष त त्यो गाइनोकोलोजीको लागि सम्झिन्छौँ नि त हामी, मुटु रोग विशेषज्ञ भनेर हाम्रो गङ्गालाललाई सम्झिन्छौँ, तर सेवा त अरू पनि छ नि त।
हाड जोड्नेमा।
भने जस्तो हाम्रो पनि अब स्पेसलिटीमा हामी जानुपर्छ र फोकस। स्पेसलिटी भनेको जस्तो एउटा अहिले हामीले ल्यायौँ डक्टरको क्लब, इन्जिनियर्स क्लब, त्यो डिफ्रेन्ट क्लब हो, तर सर्भिसमा स्पेसलिटी चाहियो। अब त्यो चाहिँ मैले आह्वान गर्न खोजेको र त्यो बेलादेखि सुरु गरेको विषय। त्यस कारणले
अनि क्लबहरू चाहिँ किन बन्द भइरहेछन्? धेरै क्लब चाहिँ सयौँ सङ्ख्यामा चाहिँ नेपालमा पनि क्लबहरू बन्द भइरहेछन्, यसका मुख्य कारण चाहिँ के हो?
एकदमै म बताउँछु, मैले बुझेको, मैले भोगेको अनुभवमा क्लब खुल्ने र बन्द हुने क्रम यहाँ एकदमै भएको छ नेपालमा। विशेष त हाम्रो यो मेम्बर मात्रै जुन बन्द भएका क्लबबाट अथवा मेम्बर सो इच्छाले छोड्ने हुन्छ नि त, जोड्ने। अब दुई तिनवटा कारणले मेम्बर ड्रप हुन्छ। एउटा कुरा चाहिँ मान्छे मरेपछि त त्यो अटोमेटिक ड्रप हुने भयो, त्यो पनि राम्रो रेसियो हुँदो रहेछ, किनभने सङ्ख्या छ नि, हामी झनै 40-50 हजारको सङ्ख्यामा त हामी छौँ, राम्रै हामी दुःख लाग्छ कति साथीहरू गुमाउनु पर्छ हरेक वर्ष, त्यो स्वाभाविक प्रक्रिया पनि छ, त्यसले एउटा स्वाभाविकता त ड्रप छ।
ड्रप हुने
अर्को के हुन्छ, क्लब नै मर्छ। अहिले जुन कुरा निक्ल्यो भएको क्लबबाट पनि मान्छे आउट हुन्छ, किनभने उसलाई त्यो दुई तिनवटा कारण जस्तो लाग्यो। एउटा कारण के भने क्लब खोल्दाखेरि ओरिएन्टेसन भन्छौँ नि, त्यो ओरिएन्टेसनको एकदमै कमी छ। क्लब मात्रै खोल्नु पऱ्यो, खोल्नु पऱ्यो, खोल्नु पऱ्यो, खोल्नु पऱ्यो, कतिजना चाहियो, 20 जना, ल मेरो साथी 20 जना छन् भइहाल्छ, हजुर प्रेसिडेन्ट हुनुहुन्छ, लिडरसिप लिनुभयो, 20 जना साथी मेरो भन्नुभयो, तर के हो साथीहरूलाई ओरिएन्टेसन भएन, के गर्छ लाइन्स के हो, यसको नर्म्स के हो, फी कति हो, सबै कुरा चाहियो नि त।
लायन्सले के गर्छ कस्तो गर्छ भनेर बुझाइएन। चाहियो
तर त्यो कुराको एकदमै सख्त कमी मैले देखेको है, एउटा त्यो ओरिएन्टेसनको कमी देखेँ। अर्को उसलाई इन्भल्भमेन्ट, ओरिएन्टेसन पनि भयो अरे, ल गर्छौँ नि हामी त, ओरिएन्टेसन पनि भयो, तर उसलाई इन्भल्भमेन्ट भएन। केमा? क्लबमा। केमा? डिस्ट्रिक्टमा पार्टिसिपेसन भएन। केमा? डिस्ट्रिक्टमा, मल्टिपलमा, इन्टरनेसनलमा। जुन हामीले अहिले त्यही भएर एउटा इनिसिएसन लिएका छौँ, धेरै डिस्ट्रिक्टहरूले यो सुरु गरेका छन्, one member one project, one member one initiative. त्यो भनेको एउटा मेम्बरले एउटा काम गर्यो भने उसको इन्भल्भमेन्ट भयो नि त वर्षभरि।
भयो,
उसलाई ओहो मलाई मेरो यो जिम्मेवारी छ, म यसको कोअर्डिनेटर छु, ल मैले ब्लड डोनेसन गराउनु छ, मैले इन्भाइरोमेन्ट गराउनु छ, उसको इच्छाको गरोस्, उसको इच्छाको प्रोजेक्ट गरोस्, हङ्गरको काम गर्नुपर्छ कि त्यो एउटा उसलाई दियो भने 20 जना मेम्बर हाम्रो मिनिमम हो नि त क्राइटेरिया। अहिले त नयाँ क्लब खोल्दा हामी 25 जना गरौँ भन्यो भने छ, 20 जना साथी भएको क्लब खोलेपछि 20 जनालाई 20वटा जिम्मेवारी, हजुरको इच्छाले एउटा काम गर्नु पायो, मेरो इच्छाले एउटा काम, अर्को साथीको इच्छाले एउटा गर्न पायो भने त सबैको इन्भल्भमेन्ट भयो नि त। उसले त्यसलाई कोअर्डिनेट गर्छ, उसलाई नसा लाग्छ। के को नसा लाग्छ? सर्भिसको, योगदानको, सेवा गर्ने नसा लाग्छ, ओहो म गरौँ भन्ने भावना हुन्छ।
सेवा गर्ने नसा लाग्छ।
त्यस कारणले इन्भल्भमेन्टको कमी छ। अर्को लिडरसिप, मै मात्रै प्रेसिडेन्ट हुनुपर्ने, मैले भनेको मात्रै भाइस प्रेसिडेन्ट हुनुपर्ने, मैले भने सेक्रेटरी, उसलाई चाहिँ त्यो स्वतन्त्र रूपमा आउन पाउँदैन क्या। कतिपय ठाउँ कतिपय आउँछ, कहीँ मान्छे छैन, कहीँ त क्लबको प्रेसिडेन्ट हुने मान्छे हुँदैन, कहीँ कहीँ चाहिँ उसले अपर्च्युनिटी नपाएर पनि ऊ ड्रप आउट हुन्छ, अनि अपर्च्युनिटी नपाएर नयाँ क्लब बनाउने पनि स्थिति हुन्छ। फेरि के हुन्छ त्यहाँ अरू साथीहरू जोडिया हुन्छ। दुई तिनवटा कुरा छ यसमा। अर्को के हुन्छ भन्दाखेरि सर्भिस कार्यक्रममा इन्भल्भमेन्टै उसलाई गराउँदैन, अनि कसरी उसले लाइन्सको कुरा बुझ्न सक्छ। अर्को डिस्ट्रिक्टको कन्भेन्सन के हो थाहा छैन, मल्टिपल कन्भेन्सन के हो थाहा छैन, त्यहाँ के के प्रक्रियाहरू हुन्छन्, प्रोसिडिङ्स के हो थाहा छैन, इन्टरनेसनल सहभागितै छैन। जबसम्म डिस्ट्रिक्ट, मल्टिपल र इन्टरनेसनल इसामी फोरममा त्यो साथी सहभागी हुँदैन तबसम्म उसलाई लायन्सको नसा कम लाग्छ। उसले देख्छ नि 30,000 मान्छेको भेला, 30,000 मान्छे किन लाग्छन् त?
यो बुझाउने जिम्मेवारी चाहिँ कसको हो त?
यो हरेक तहमा हुनुपर्छ मेरो विचारले। एउटा माथिल्लो तहमा हामी पिडिजीले मात्रै अथवा लिडरसिपले मात्रै सक्दैन, यो हरेक तहमा एउटा डिस्ट्रिक्ट तहमा डिस्ट्रिक्टको टिम हुन्छ। District team not only district governor, यहाँ भाइस गभर्नर छन्, यहाँ क्याबिनेट छ, सेक्रेटरी, ट्रेजर, जोन, रिजन, जुन विभिन्न तह बनाएको छ नि त, त्यो तह र विशेष त आफ्नो क्लब।
विभिन्न हजुर,
हजुरको क्लबको नियमित बैठक हुन्छ भने हाम्रो दुईवटा बैठक भन्छ नि, एउटा रेगुलर मिटिङ, एउटा जेनरल बडी मिटिङ।
एउटा चाहिँ बोर्ड
कहिले हामी के गर्छौँ, समय अभावको कारणले एकैचोटि पनि गर्छौँ। यसर्थ म के भन्छु हजुरलाई भन्दा हाम्रो क्लबको रेगुलर बैठक हामीले गर्न थाल्यौँ, यो कन्टिन्यू 2 वर्ष 4 वर्ष गऱ्यौँ। त्यो कसरी गऱ्यौँ त भन्दा लायन्सको प्रोटोकल, लायन्सको डेकोरम, प्रोटोकल एउटा छ, डेकोरम अर्को छ।
डेकोरम
त्यो डेकोरम र प्रोटोकल प्रोपरली इम्प्लिमेन्ट गरेर हामीले लायन्सको आफ्नो क्लबको, होम क्लबको मात्रै रेगुलर मिटिङ गर्न थाल्यौँ भने क्लब बन्द हुने कुरा चाहिँ मोर देन 50% कम। क्लबको मिटिङै छैन। हजुर लायन्सको मेम्बर हुने, पिन लाउनुहुन्छ, जानुहुन्छ, कहाँ जानुहुन्छ त? क्लबको मिटिङै हुँदैन।
हुँदैन
अनि क्लबको मिटिङ नभएपछि इन्फर्मेसन सेयरिङ हुँदैन, लायन्सको चाहिँ क्रियाकलाप आउँदैन, डिस्ट्रिक्टको कार्यक्रम के छ थाहा छैन, जोनको ट्रेनिङ के हो थाहा छैन,
भनेपछि कम्युनिकेसन ग्यापले गर्दाखेरि पनि क्लबहरू बन्द हुनमा चाहिँ
धेरै बन्द। किन त? इन्भल्भमेन्ट पाएन नि, क्लबको मिटिङै छैन त, अनि म किन आबद्ध हुने भन्दैन। मेरो क्लबमा खोइ क्लबै मलाई नाम थाहा छैन। लायन्स हुन्छ, नमस्कार म लायन फलाना पास डिस्ट्रिक्ट गभर्नर हुन्छ, म पनि लायन्स। अनि तपाईँ कुन क्लब? म त मनोजीको क्लब हो। म उसको आफ्नो होम क्लबको नाम किन थाहा भएन त भन्दा ऊ मिटिङमा गएको छैन, ऊ सर्भिस एक्टिभिटिजमा सहभागिता जनाएको छैन, डिस्ट्रिक्टको प्रोग्राममा ऊ गएको छैन भनेपछि उसलाई के हुन्छ, अब मलाई यो पैसा तिर्ने मात्रै म गर्दिनँ भन्ने पनि हुन्छ। त्यस कारणले यी तिन चारवटा कुरालाई हामीले जोड्न सक्यौँ भने मेरो विचारमा यो मेम्बरसिप ड्रप हुने कुरा, क्लब बन्द हुने कुरा त बन्द हुन्छ हुन्छ, तर हामी के छौँ भने मलाई अब यो सिकाउनु सिकाएको छौँ, बुझाएको पनि छौँ, हामी जस्तो मान्छे बुझाएको छौँ नि त।
क्लबको मिटिङ भएन भने हुँदैन, तर प्रोपरली हुन सकेको छैन। तर अलिकति पुरानो क्लबहरूले गाइड गर्यो भने
भनेपछि क्लब बन्द हुनुमा लायन्सका नीति र नियम पालना गरिएन, मिटिङ बस्नुपर्ने भन्ने पनि गरिएन,
मिटिङ गरिएन, ओरिएन्टेसन गरिएन, सर्भिस प्रोग्राममा सहभागिता जनाइएन, इन्टरनेसनल फोरम अथवा डिस्ट्रिक्ट मल्टिपल फोरममा पार्टिसिपेसन गरेन, अनि कसरी उसले चाहिँ लायन्स सिक्छ र लायन्स बुझ्छ र लायन्सप्रति उसको झुकाव हुन्छ। हामी सत्सङ्ग भन्छौँ नि, हजुरले रामायण पढ्नुभएको छ नि, रामायणमा के छ? राम सीता कथा त्यही हुन्छ होइन त।
कथा थियो
के हुन्छ? लङ्का गइन्छ, रावण मारिन्छ, फेरि अयोध्या आइन्छ, राज्य गरिन्छ, सिधै। महाभारत पढ्नुहुन्छ के हुन्छ? त्यहाँ चाहिँ कृष्ण हुन्छन्, अर्जुन हुन्छन्, के दुर्योधन हुन्छ, पाण्डव हुन्छन्, कौरव हुन्छन्, तिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि एक आपसमा युद्ध गर्छन्, फेरि त्यो हुन्छ, कथा त्यही हो नि त। हजुर सप्ताह पुराण लाउनुहुन्छ कि लाउनुहुन्न? लाउनुहुन्छ, त्यही कथा सुन्नुहुन्छ नि त। रामायण लाउनुहुन्छ, रामको कथा सुन्नुहुन्छ, त्यसले के हुन्छ भन्दा निखारपन र त्यसप्रति लगाव गराएको हो नि त। हामीले त्यही रामायणको कथा मैले यहाँ दोहोऱ्याएको कुरा के भने लायन्सको कथा पढाउनु पऱ्यो कि त्यही कुरो आज भोलि पढाउनु पऱ्यो, पर्सि पढाउनु पऱ्यो, नि पर्सि थाहा छ नि त कथा त हजुरलाई।
पढाउनु पऱ्यो, पढाउन सकिएन
रामायणको कथा हजुरलाई थाहा छ तै पनि सुन्नु जानुहुन्छ, महाभारतको कथा थाहा छ तै पनि सुन्न जानुहुन्छ, कृष्णको कथा सुन्दा हामी भागवत सुन्न जान्छौँ।
भनेपछि इन्भल्भमेन्ट धेरैभन्दा धेरै गराएको हुनु पर्यो।
धेरै हुनु पऱ्यो। कुनै ट्रेनिङ छ भने अहिले त्यहाँ बस्नु दिनु पऱ्यो, उसलाई सिकाउनु पऱ्यो केही कुरा नयाँ। एउटा नै ट्रेनिङमा बस्यो केही केही नयाँ सिक्छ नि त। मैले यो पिबिएसटी लिइसकेको छु पोरै, म किन जानु पऱ्यो? क्याबिनेटको साथी म जोन चेयरम्यान पोरै भएको, रिजन चेयरम्यान भएको, म किन जानु पऱ्यो? यसले पनि सिकेन नि उसले। नयाँ गभर्नर आउँछ, नयाँ प्रेसिडेन्ट आउँछ, नयाँ भिजन, नयाँ विषय, नयाँ टपिक्स, नयाँ फ्याकल्टी, त्यसले नयाँ उसलाई चाहिँ इनर्जी प्राप्त हुन्छ, इनर्जाइज हुँदै जान्छ र उसले राम्रो काम गर्छ।
नयाँ व्यक्तिले चाहिँ ट्रेनिङ दिइरहेको हुन्छ त फरक तरिकाले।
हामी के गर्छौँ भन्दाखेरि मैले पढेकै छु, मैले जानेकै छु। हामी सबभन्दा कुरा के भने म जान्ने छु, म बुझ्ने छु, मैले सिक्नु छैन भन्ने। हामी सिक्ने जुन प्रयास नगर्ने पनि बानीले पनि अलिकति कमी भएको व्यक्तिगत विचार है, किनभने म ट्रेनिङ पार्टमा पनि जिएलटी भएर पनि हेरे हुनाले भनेको।
अब हजुर ग्याट एरिया लिडर हुनुहुन्छ र लायन्स अन्तर्राष्ट्रियले मिसन 1.5लाई चाहिँ अगाडि सारिरहेको छ। यसलाई चाहिँ यो नेपालले कसरी अगाडि बढाउन लगिरहेछ र यसको प्लानहरू के के छन्?
अगस्तमा यो मिसन 1.5 भनेको अहिले हाम्रो अहिले नेपालमा हामी कति छौँ अनि इन्टरनेसनलमा कति र विश्वभरि कति भन्ने कुरा हो नि त। मिसन 1.5 भनेको के हो? पहिला हामी 15 लाख लाइन्स विश्वभरिमा पुग्ने पहिलो पिक्चर त त्यही हो, क्लियर पिक्चर त। त्यसको लागि हामीले के योगदान गर्नु पर्यो भन्दा हामीले मेम्बर ल्याउनु पर्यो। मेम्बर कसरी ल्याउनु पर्यो भन्दा नयाँ क्लब खोलेर ल्याउनु पर्यो, लियोबाट लाइन बनाउनु पर्यो, होइन? कम्युनिटीमा चाहिँ राम्रा जो मान्छेहरू छन् सामाजिक विकास भएका तिनीहरूलाई जोड्न पर्यो।
क्रिम अफ the society भित्राउनु पर्यो,
त्यसपछि हामी हाम्रो उद्देश्य पुरा गर्नु पर्यो। अब अहिले इन्टरनेसनलको प्रायोरिटी प्रोजेक्ट त के हो भने फेरि मिसन 1.5, एक नम्बर के मिसन 1.5 पुर्यायो, दुई के मिसन 1.5 15 लाख पुर्यायो, मिसन 3 10सम्म।
15 लाख सदस्य पुर्यायो
मैले यहाँलाई भन्छु अहिले इन्टरनेसनल लायन्स इन्टरनेसनलको प्रायोरिटी प्रोजेक्ट 1 to 10 mission 1.5। त्यस कारणले हामीले पनि यसमा योगदान दिन्छौँ। हाम्रो जुन टार्गेट छ, कोलम्बो सुन्नुभयो होला, हाम्रो अस्ति पुरा लिडरसिप सञ्जय सर जो इन्टरनेसनल पास्ट डाइरेक्टर, बालकृष्ण सर त्यो बेलाको डाइरेक्टर, अहिले past international director, council of गभर्नर्सका सबै गभर्नरहरू, म ग्याट एरिया लिडर, त्यसपछि हाम्रा जिटी अहिले छ नि जिटी र जिएमटीका मेम्बरहरूको हाम्रो चाहिँ यो बङ्गलादेश, नेपाल, श्रीलङ्का, मिडल इस्ट पाकिस्तान लगायतका को मिटिङ भयो।
डिस्ट्रिक्टका ग्याट टिम।
झन्डै 150 जनाको मिटिङ श्रीलङ्कामा भयो। त्यहाँबाट हामीले गोल निर्धारण गऱ्यौँ। नेपालको गोल कति, श्रीलङ्काको कति, पाकिस्तानको कति, हाम्रो एरियाको इन्डियाको कति हो।
नेपालको कति? म अलिकति स्पेसिफिक हुन चाहेँ।
अब नेपालको कति भन्दाखेरि हामीले 50,000 हामी पुग्ने, हामीले योगदान दिने 50,000 रुपियाँ हाम्रो लक्ष्य।
यो वर्ष 50,000 दिने कि टोटलमा 50,000 दिने?
होइन, टोटलमा यस्तो एकैचोटि पुग्दैन किनभने ड्रप आउट फेरि हुन्छ नि त। अहिले पुग्छौँ हामी 50,000, तर फेरि के हुन्छ, फेरि घट्छ। तर यो त कस्तो 27सम्म पुर्याउनु पर्ने मिसन 1.5को लक्ष्य चाहिँ अहिले नै सक्ने होइन नि त। यो 2 वर्षदेखि सुरु भयो, अब 2 वर्षभित्रमा हामी चाहिँ मिसन 15 लाख पुग्ने नै हो नि त।
अझै 2 वर्ष बाँकी।
त्यो पुर्याउने किनभने त्यो सर्भिसको हात बढाउने भन्ने नै छ नि त, होइन? एउटा चाहिँ नि अहिले कति छ त भन्दा 13.5 लाख 14 लाख कति छ, त्यो घट्ने बढ्ने भइरहेको छ, होइन? त्यस कारणले हामीले के भन्छौँ हाम्रो एरियाको तर्फबाट, अथवा हाम्रो म एरिया लिडर छु नि त, एरियाको कुरा गर्नु पऱ्यो नि, हाम्रो एरियाको तर्फबाट हाम्रो योगदान चाहिँ हामी पुर्याउँछौँ। नेपालको योगदान हामी लगभग 50,000 पुर्याउँछौँ, 2,500 झन् त हाम्रा क्लबहरू पुग्छन् र हाम्रो तर्फबाट चाहिँ कमी हुँदैन। मलाई आशा छ नेपालको जुन कमिटमेन्ट पुरा गरे जस्तै
अहिले कति एक्ज्याक्टली आजको डेटमा कति सदस्य सङ्ख्या छ नेपालमा?
हामी 43,000 छौँ अहिले।
43,000 छ। भने पछाडि 7,000 हामीले ड्रप नभइकन 7,000 पुर्यायौँ भने हाम्रो लक्ष्य कम्प्लिट भयो यो वर्षको।
यो वर्षको त त्यति 7,000 पनि पर्दैन खास हामीलाई त, होइन?
7,000 नपुग्दा पनि मिसन 1.5 को हाम्रो गोल चाहिँ पुरा हुन्छ। तर यो वर्ष भएन, 27सम्म फेरि पुग्नु पऱ्यो।
यो वर्षको चाहिँ हाम्रो गोल कति हो त?
होइन, 5,000 हामी प्लस गर्ने हो कम्तीमा
5000 प्लस गर्ने भनेको जति सदस्यता छन् अहिले 43,000 छन्, 5000 थपेर 48,000 को चाहिँ हाम्रो नेट ग्रोथ चाहिँ 5000 हुनु पर्यो मिनिमम।
मिनिमम। त्यो 5,000 ठ्याक्कै नहुँदा पनि हामी पुग्छौँ, तर हामीले अलि बढी चाहिँ त्यो लिएका छौँ। किन भन्दा ड्रपलाई पनि हामीले फेरि कभर गर्नुपर्छ नि त। अहिले ड्रपलाई चाहिँ एउटा हामीले त्यो रिक्रुटमेन्ट भनेर नयाँ नाम दिएको छ, सुन्नु पनि भयो होला। रिक्रुटमेन्ट अहिले हाम्रो रिक्रुटमेन्ट चाहिँ एकदमै बढी। त्यो रिक्रुटमेन्ट कसरी कायम हुन्छ भन्दा 2-3 वर्ष जुन हाम्रो त अहिले यो रिडिस्ट्रिङ भएको 3-4 वर्ष भयो नि त, होइन, 3-4 चौथो वर्षमा छौँ हामी, रिडिस्ट्रिक्टिङ पछि चौथो वर्ष।
चौथो वर्षमा छौँ।
त्यो 3 वर्षसम्मको ड्रप रेसियो हेर्ने, पोहोरको परारको त्यो आधारले रिक्रुटमेन्ट पोलिसी बन्छ, त्यसलाई पुरा गर्ने। अहिले भनौँ न हरेक डिस्ट्रिक्टको लगभग 600-700देखि 1200-1300सम्मको रेन्ज छ क्या ड्रपको रेसियोले। भनेपछि हाम्रो 15वटा डिस्ट्रिक्ट छन्, भनेपछि त्यो रिक्रुटमेन्टको जुन प्लान छ त्यसलाई मात्रै हामीले पुरा गर्न सक्यौँ भने पनि हाम्रो मिसन 1.5 को गोल पुरा
अनि चुइने जुन चाहिँ प्वाल छ त्यो प्वाल मात्रै बन्द गर्न सकियो भने पनि।
हुन्छ। बन्द गर्न सकियो भने पनि हाम्रो पुरा हुन्छ। म्याक्सिमम् ड्रपेज आइरहेको छ, त्यसलाई अलिकति हामीले रोक्नलाई केही ट्रेनिङ, ओरिएन्टेसन, फोकस, अब ग्याटका प्रोग्रामहरू अब हामी लागू गर्दैछौँ नयाँ नयाँ। हामी ग्याटको अहिले हरेक डिस्ट्रिक्टलाई हामीले प्रोजेक्ट दिइरहेछौँ, एप्लाई गरे, अब त्यो प्रोजेक्ट आउँछ उनीहरूको, त्यहाँ मेम्बर्स ओरिएन्टेसनदेखि लिएर लिडरलाई डेभलपमेन्ट गर्ने काममा फेरि हामी लागिरहेछौँ।
अनि यो लाइन्ससँग अलिकति गुटबन्दी पनि हुन्छ भन्ने छ नि, यहाँको धारणा के छ?
मलाई त्यस्तो त गुटबन्दी त्यस्तो लाग्दैन, तर के हुन्छ भन्दाखेरि जहाँ यो डेमोक्रेटिक अर्गनाइजेसन हो नि त, डेमोक्रेटिक अर्गनाइजेसन हुन्छ, चुनाव हुन्छ, हेर्नु जहाँ चुनाव हुन्छ त्यहाँ गुटबन्दी हुन्छ, किनभने आफ्नो क्यान्डिडेट, आफ्नो प्यानल, आफ्नो स्वाभाविक।
आफ्नो पक्षधरलाई चाहिँ।
त्यो फेरि कहिलेसम्म हुन्छ भन्दा जहिलेसम्म चुनाव हो, भोलिपल्टदेखि फेरि यहाँले हेर्नु भएको छ सँगै मिलेर काम गर्छौँ हामी, कति वर्ष चाहिँ सँगै काम गरिरहेको छौँ धेरै, होइन भन्दाखेरि यसलाई त्यो लेभलको गुटबन्दी चाहिँ मैले मान्दिनँ, तर यसलाई के डेमोक्रेटिक एक्सर्साइज गरेको हो भन्ने चाहिँ मलाई लाग्छ।
र हामी अन्त अन्तमा छौँ, यहाँको अनुभवको आधारमा आगामी पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
अब अहिले अलिकति मान्छे अलिक सेल्फिस भयो कि केही वर्ग त्यस्तो देखिन्छ कहीँ कहीँ, होइन, तर त्यस्तो हुनु हुँदैन। त्यो हामीले सिकाउने हो लायन्सले। अलिकति समाजप्रति मेरो भूमिका के हो, म त समाजको अङ्ग हो नि त, होइन, हामी त सामाजिक प्राणी पनि हो नि त, मानिस भने समाजमा केही योगदान दियो भने त्यो रिकग्निसन हुन्छ नि त। त्यस कारणले नयाँ पुस्ताले अलिकति यो सेवा भावमा जोडिनुपर्छ, लायन्सकै मार्फत जोडिनुपर्छ मात्र म भन्दिनँ, अरू विभिन्न सामुदायिक क्रियाकलापमा सहभागिता गराउने, स्कुलका कार्यक्रमहरूमा सहभागिता गराउने, कम्युनिटीका जुन युथ क्लबहरूमा सहभागिता हुने। अब हाम्रो लायन्सको लियो नै आफ्नै प्रोजेक्ट छन्, लियो क्लबै हामीले एक्सपान्सन गर्न सक्छौँ भने यस्ता सामाजिक सङ्गठनहरूमा आबद्ध गरायौँ भने उसले म एउटा समाजको नागरिक हुँ र समाजप्रति मेरो आफ्नै दायित्व छ भन्ने कुराको उसलाई बोध गराउने कुरामा हामीले एउटा ध्यान दिनुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यसको लागि के हुन्छ भन्दाखेरि राम्रा असल अभ्यासहरू के छन् त समाजमा, लायन्सले गरेका असल अभ्यास, अरू क्लबहरूले गरेका असल अभ्यास, ती कुराहरू पनि त्यो बच्चाहरूलाई र युवा पुस्तालाई गर्ने। अहिले हामीले यहाँ हेरौँ नेपालमै धेरै चाहिँ युवा नै लायन्समा जोडिएको
युवालाई लायन्समा जोड्ने र समाजसेवामा युवालाई लिएर आउनुपर्छ।
छ, युवालाई इन्भल्भमेन्ट गर्ने।
हस् त, समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
लायन्स मिरर कार्यक्रम र हाम्रो प्रस्तोता मनोज सरलाई पनि हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। Thank you very much.
यो सँगै लायन्स मिररको समय यति नै। अर्को अङ्गमा हामी यस्तै गतिविधिहरू लिएर प्रस्तुत हुनेछौँ। म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। धन्यवाद।